दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ तुला राशि। तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको विशेष नयाँ कार्यक्रममा चाहिँ विशेष गरिकन जन्मदेखि मृत्युसम्म के कस्तो हुने गर्दछ, यहाँहरूको जीवनकालमा कुन त्यस्ता कर्महरू गर्नाले अत्यन्त फलिफाप हुने गर्दछ, शुभ हुने गर्दछ, धनका क्षेत्रमा, व्यापार व्यवसाय बिजनेस या तपाईँ करियरमा अन्य कुराहरू गर्नाले के कस्तो कुन कुन क्षेत्रमा अत्यन्त सफल हुने गर्दछ, महत्त्वपूर्ण टिप्सका साथमा म उपस्थित भइसकेको छु। सुधाकर प्रकाश तिमिल्सिना सज्जनवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र साथसाथमा कमेन्ट बक्समा हर हर महादेव लेख्न पनि नभुल्नुहोला। आजको कार्यक्रम महत्त्व रहनेछ तुला राशिका व्यक्तित्वहरूका लागि। धेरै जिज्ञासाहरू यही कार्यक्रमबाट यहाँहरूको आजको दिनमा मेटिनेछन्। प्रिय दर्शकवृन्द, धेरै सोल्युसनहरू पनि प्राप्ति रहनेछ। यहाँहरूको जीवनमा कुन दिशा अत्यन्त शुभ रहने गर्दछ, प्रोजेक्टका लागि या त पनि चाहिँ व्यापार व्यवसाय बिजनेसका लागि, करियरमा कुन कुन कर्महरू गर्नाले अत्यन्त शुभ हुने गर्दछ, यहाँहरूको भाग्य जागृत हुने समय या भाग्य खुल्ने समय या भाग्यमा सफलता प्राप्ति हुने समय कुन रहेको छ, जहाँ धनका हिसाबले यहाँहरूका लागि धन लाभ हुने वर्षहरू कुन कुन रहेका छन् र साथमा यहाँहरूको जीवनमा के कस्तो रहने गर्दछ त विशेष तुला राशिका व्यक्तित्वहरूको शुभ अशुभ हर क्षेत्रमा के कस्तो हुने गर्दछ। आउनुहोस् सुरुवात गरौँ। यहाँहरू तुला राशि हुने व्यक्तित्वहरू जहाँ लिब्रा जोडियाक साइन रहेको सज्जनवृन्द र साथमा तुला राशि यानि जसको नामको पहिलो अक्षर रा, री, रु, रे, रो, ता, ती, तु, तेबाट नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ प्रिय दर्शकवृन्द तुला राशि। र तुला राशि हुने तुला राशि विशेष गरी शुक्रको राशि पनि मानिन्छ, शुक्र को स्वामित्व भएको राशि पनि रहेको छ र साथमा तुला राशिका व्यक्तित्वहरूको जीवनमा कैयौँ कठिनाइहरू कैयौँ परेशानीहरू आउने गर्दछन्, नआउने होइनन्। परेशानी बाधा कठिनाइका बावजुद पनि सफलताका लागि अगाडि बढेको राशि रहनेछ जहाँ तुला राशि सज्जनवृन्द र आफ्नो जीवनमा आफ्नो पौरख, आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो विवेकले नै सफलता र धनलाई प्राप्ति गर्ने उचाइमा सफलताको त्यो उचाइसम्म पुग्ने राशि पनि रहेको छ। शुक्र ग्रह जसको स्वामित्वमा हुने गर्दछन् सज्जनवृन्द र साथमा विशेष गरिकन शुक्र ग्रहले लग्जरियस लाइफतर्फ पनि उजागर गर्ने गर्दछ। शुक्र यानि भिनस तपाईँको चाहिँ सौन्दर्य, प्रेम, कला, धन, आकर्षण, न्यायको मूर्ति पनि शनि जस्तै मानिन सक्छन् सज्जनवृन्द, मानिन्छन् पनि शुक्र। र साथमा तत्त्व वायु तत्त्व रहेको छ, बुद्धि सन्तुलन हुने गर्दछ र साथमा सामाजिक भावना पनि ओतप्रोत जहाँ तुला राशिका व्यक्तित्वहरूमा हुने गर्दछ। भाग्यमा अत्यन्त तपाईँको चाहिँ कहिलेकाहीँ भाग्यमा तीव्र उदय पनि हुने गर्दछ र साथमा तीव्र गिरावटको अवस्थाहरू पनि सामना गर्नुपर्ने अवस्था जहाँ तुला राशिका व्यक्तित्वहरूले गर्ने गर्दछन्। यहाँहरूको तुला राशिका व्यक्तित्वहरूको स्वभाव चरित्र के कस्तो रहने गर्दछ त सुन्दर अनुहार हुने गर्दछ, चिटिक्क सुन्दर आकर्षक यानि अट्र्याक्सन गर्न सक्ने लोभ्याउने अनुहार, आँखा, नाक, कान, हर चिजहरू दिव्य हुने गर्दछन् सज्जन, अत्यन्त राम्रो हुने गर्दछन् र साथमा लचिलो पनि हुने गर्दछन्, आकर्षक र बलवान हुने गर्दछन् जहाँ तुला राशिका व्यक्तित्वहरू जीवन सन्तुलन बनाउन खोज्ने खाले हुने गर्दछन् र प्रयत्नरत पनि हुने गर्दछन्। जीवनमा सन्तुलन कसरी हुने गर्दछ, अरू रोइराख्दा पनि सान्त्वना दिन सक्ने राशि रहेको छ सज्जन जहाँ तुला राशि लिब्रा जोडियाक साइन। जीवनको 5 देखि 12 वर्षको उमेर जुन हुने गर्दछ तुला राशिका व्यक्तित्व स्वास्थ्यमा भलै उतार चढाव आए पनि अन्तत हाबी हुन पाउँदैन, आरोग्यता प्राप्ति पछिल्लो समयमा अवश्य पनि रहने गर्दछ। कला, सङ्गीत, रचना प्रवृत्तिको राशि रहेको छ। गीतहरू गुनगुनाउन मन पराउने, नाच्न ढलक्क ढल्किने मन पराउने। जीवनको 10 वर्ष अगाडि 2 देखि 3 पटकसम्म या तपाईँको चाहिँ यहाँहरूको नजिकै होस् या टाढा होस् स्थानहरू परिवर्तन बनिरहने गर्दछ। एकैचोटि भए पनि आफ्नो जन्मेको घरबाट थोरै टाढा प्राय तुला राशिका व्यक्तित्वहरूलाई त्यो प्रकारको सिचुएसन या घरभन्दा टाढा जानुपर्ने अवस्थाहरू बनाइदिन्छ, यानि स्थान परिवर्तनको स्थितिहरू बनिदिन्छ। जहाँ यदि चन्द्र कमजोर भएका खण्डमा, शुक्र बलियो भएका खण्डमा, शुक्र स्ट्रङ यानि भिनस ग्रह स्ट्रङ हुनाले यहाँहरूको व्यवहारिक बुद्धि, विवेक, ज्ञान, नलेज, व्यवहारिक कुराहरूमा अत्यन्त राम्रो हुने गर्दछ। सौन्दर्यका कुरा होस्, चाहे आकर्षणका कुरा होस्, चाहे तपाईँको व्यक्तित्वका कुरा होस्, अत्यन्त राम्रो हुने गर्दछ। र साथमा बाल्य अवस्थामा अलिकति डर त्रासदेखि लिएर अनिश्चितता जीवनको पनि त्यो प्रकारको स्थिति पनि युवा अवस्थासम्मै बनिरहने गर्दछ प्राय तुला राशिका व्यक्तित्वहरूलाई सज्जनवृन्द।
र विशेष गरिकन प्रेम आकर्षक यहाँहरूको अत्यन्त राम्रो हुने गर्दछ। पढाइ लेखाइदेखि लिएर अन्य कुराहरूमा अत्यन्त राम्रो, हायर एजुकेसन पनि अध्ययन गर्न सक्ने सम्भावना विशेष हुने गर्दछ। जहाँ तुला राशिका व्यक्तित्वहरूमा भाइ बहिनी साथीभाइ बिचमा चाहिँ एक प्रकारको अलग्गै किसिमको राशि पनि हुने गर्दछ। जहाँ तुला राशि सज्जनबिन अलिक फरक किसिमको हुने गर्दछ अन्य व्यक्तित्वहरूभन्दा। र साथमा यस राशिका व्यक्तित्वहरू अलिक छुट्टै किसिमका हुने गर्दछन्। 16देखि 18 वर्षको उमेर जहाँ हुने गर्दछ, ठुलो निर्णय, जीवनका केही चुनौतीहरू पनि पार गर्न सक्ने सम्भावना रहने गर्दछ। जहाँ ठुला निर्णय डिसिजनहरू लिनुपर्ने अवस्था, पढाइ लेखाइ घर परिवारका विषयमा कुराहरू अत्यन्त यस समयमा धेरै आउने गर्दछन्। र साथमा आत्मविश्वासमा भने उतार चढावको स्थितिहरू यस समयमा बनिने गर्दछ। मनमा धेरै प्रकारको बाहिर हाँसे पनि भित्र तपाईँको चाहिँ रोइरहनु पर्ने अवस्था या भित्र मनमा तपाईँको चाहिँ केही न केही गढेको अवस्था हुने गर्दछ। केही कुरा या भावनाहरूका कुरा या भावनासँग जोडिएका कुराहरू या तपाईँको चाहिँ कुनै पनि त्यस्ता प्रकारका स्थितिहरू कहिलेकाहीँ जीवनका मोडहरूमा आइदिन्छन्। त्यस कारणले गर्दाखेरि भित्रै मनमा चाहिँ गहिरो गाँठो पारेर राखेका हुन्छन्। जहाँ तुला राशिका व्यक्तित्वहरूले सज्जनबिन एक्लै बस्न रुचाउने, सङ्गीत प्रेमी, प्रकृति प्रेमी हुने गर्दछन्। र साथसाथमा युवावस्थामा भाग्य उदयको सुरुवाती समय यहाँहरूको 20देखि 30 वर्षको समय जुन रहेको छ, करियरमा 22देखि 25मा यहाँहरूको सफलताको पहिलो श्रेणीको ढोका खुल्ने गर्दछ। 25देखि 28मा अर्को बदलाव यहाँहरूको जीवनमा हुने गर्दछ। सज्जनबिन नयाँ क्षेत्रमा अगाडि एक्टिभ भएर अगाडि बढ्ने समय पनि यहाँहरूका लागि बन्ने गर्दछ। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ। सहकारी या तपाईँको चाहिँ ब्याङ्किङ सेक्टर या कला फेसनदेखि लिएर यहाँहरूका मिडिया लाइनदेखि लिएर सोसल तपाईँको चाहिँ प्लेटफर्मदेखि लिएर र साथसाथमा कानुनी तपाईँको चाहिँ व्यवसाय या कानुनी क्षेत्रहरूमा या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा पनि अत्यन्त सफलता प्राप्ति गर्ने गर्दछन्। र साथसाथमा 20देखि 24 वर्षको उमेरमा यहाँहरूको प्रेम समय जागृत पनि हुने गर्दछ र जसमा तपाईँको चाहिँ प्रेम प्राप्तिको सङ्केत पनि देखिन्छ। 24देखि 28मा केही नर्मल्ली इल्युजन या तपाईँको चाहिँ आर्ग्युमेन्टका स्थितिहरू पनि जहाँ हुने गर्दछन्। र साथसाथमा त्यहाँ सम्बन्धमा तपाईँको चाहिँ तिक्तताहरू आउने या त्यो प्रकारको स्थिति पनि प्राय जहाँ तुला राशिका व्यक्तित्वहरूलाई झेल्नुपर्ने अवस्थाहरू बनिन्छ। र साथमा व्यवहारिक रूपमा अत्यन्त राम्रो हुने गर्दछ, विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूमा। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि यहाँनिर 24देखि 29 वर्षको पिरियड जुन हुने गर्दछ, 24 या 23 वर्ष पछाडिको समय या 24 वर्ष पछाडिको समय वैदेशिक यात्राका लागि अत्यन्त राम्रो उत्तम पनि हुने गर्दछ, जहाँ तुला राशिका व्यक्तित्वहरूको प्रायको खुल्ने पनि गर्दछ। र साथमा विशेष गरिकन शुक्र र तपाईँको चाहिँ बुधको योगले गर्दाखेरि तपाईँको चाहिँ वैदेशिक विदेशमा खुब धन कमाउने गर्दछन्, जसको शुक्र र बुध स्ट्रङ हुने गर्दछ। र साथसाथमा गरिएको कर्ममा सफलता पनि प्राप्ति हुने गर्दछ शुक्र र बुधको कृपाले। र साथमा विदेशमा थुप्रै धनहरू कमाउने, नामधाम इज्जत प्रतिष्ठादेखि लिएर घर जग्गा जोड्ने, ठुलो या तपाईँको चाहिँ बचत तिर ध्यान दिने या तपाईँको चाहिँ व्यापार व्यवसाय विस्तार बैंकिङ सेक्टरहरूमा पनि अगाडि बढ्न सक्ने, अग्रसर बढ्न सक्ने, धन वृद्धि, उच्च स्थानमा लाभ प्राप्ति गर्न सक्ने, सामाजिक क्षेत्रमा पनि अगाडि बढ्न सक्ने, विशेष गरिकन जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि यो अवस्थाहरू जीवनमा आइरहने गर्दछ। र साथमा शुक्र यानि जीवनको सर्वोत्तम शिखरमा सफलताको तपाईँको चाहिँ त्यो श्रेणीमा शुक्रले पुर्याउने गर्दछ यदि शुक्र शुभ भएका खण्डमा। र साथमा राहु केतुको दोष हट्दै जाने पनि गर्दछ। शनिको परिपक्वता सँगसँगै यहाँहरूको जीवनमा तपाईँको चाहिँ नवीन ऊर्जाका साथमा काम गर्ने शुभ अवसर पनि धेरै प्राप्ति हुने गर्दछ। धेरै अपर्च्युनिटीहरू गुमाउने पनि गर्दछन् जहाँ तुला राशिका व्यक्तित्वहरूले। र साथमा विशेष गरिकन यहाँहरूको लागि जहाँ सन्तानको सुख पनि प्राप्ति हुने गर्दछ। दाम्पत्य विवाह गरिसकेका व्यक्तित्वहरूका लागि पति पत्नी सम्बन्ध मजबुत हुने गर्दछ, भाग्य स्ट्रङ हुने गर्दछ। संयुक्त रूपमा पारिवारिक सम्मान अझै दुई पक्ष मिलेर अगाडि बढ्नाले अत्यन्त राम्रो पनि हुने गर्दछ। धन खुब कमाउने गर्दछन्। धन मान यश कीर्ति वैभवदेखि लिएर जस्तो सुकै सुख यात्रा तपाईँको चाहिँ सुख सम्पत्ति प्राप्ति गर्ने खालका हुने गर्दछन्। यात्रा पनि धेरै गर्ने गर्दछन्। प्राय तुला राशिका व्यक्तित्वहरूले यात्रामा पनि लाभ प्राप्ति गर्न सक्ने क्षमता उनीहरूको हुने गर्दछ। 45देखि 52 वर्षको दोस्रो पिरियड जुन रहेको छ, विशेष गरिकन उच्च सफलता यहाँहरूको तपाईँको चाहिँ कर्मको परीक्षाहरू कैयौँचोटि दिनुपर्ने अवस्थाहरू, जहाँ व्यापार व्यवसायमा ठुलो फाइदा या लचकता पनि हुने गर्दछ। धन लाभ या प्रफिट गेन गर्न सक्ने, व्यापार व्यवसाय बिजनेस पद प्रतिष्ठाका कुराहरूमा नामदाम इज्जत प्रतिष्ठा कमाउन सक्ने राशि रहेको छ, जहाँ तपाईँको चाहिँ तुला राशि पद प्रतिष्ठाका कुराहरूमा भव्यता सभ्यताका साथमा अगाडि बढ्ने राशि रहेको छ। प्रेस्टिज इमान मान प्रतिष्ठा अत्यन्त वृद्धि गर्ने खालको राशि रहेको छ। तुला राशि सामाजिक मान्यताहरूमा पनि अगाडि बढ्ने रुचि अगाडि बढ्ने खालको हुने गर्दछन्। आध्यात्मिक चिन्तन पनि अत्यन्त राम्रो हुने गर्दछ, जहाँ तुला राशिका व्यक्तित्वहरूमा स्वास्थ्यमा हल्का कमजोर भएको महसुस बन्ने गर्दछ, जहाँ 52देखि 58को पिरियड जुन हुने गर्दछ। पारिवारिक रूपमा जिम्मेवारी थुप्रै चुनौतीका साथमा अगाडि बढाउने खालका हुने गर्दछन्। पुरानो कर्महरूको फल विशेष मिल्ने गर्दछ तुला राशिका व्यक्तित्वहरूका लागि। छोराछोरीको करियरमा उदय भाग्यमा तपाईँको चाहिँ जो अभिभावक जनहरू हुनुहुन्छ, यदि तुला राशिको भनेपछि यहाँहरूको जीवनमा आइराखेको बाधा उतार चढाव हट्ने गर्दछ, नआत्तिनु होला। र साथसाथमा जहाँ यहाँहरूको आध्यात्मिक जीवन सँगसँगै घर परिवारमा आदर सम्मान मान सम्मान प्राप्ति गर्ने खालका हुने गर्दछन्। तुला राशिका व्यक्तित्वहरू मन शान्त स्वभाव हुने गर्दछ र साथमा यात्रा जहाँ तपाईँको चाहिँ भगवानप्रतिको आस्थामा पनि वृद्धि हुने गर्दछ। स्वास्थ्यमा चाहिँ एकदमै सावधान रहनु। तुला राशि यहाँहरूको तपाईँको चाहिँ प्राय व्यक्तित्वहरूलाई नर्मल्ली किडनीको समस्या या तपाईँको चाहिँ सुगरको समस्या या रक्तचापको समस्या या तपाईँको चाहिँ मूत्र सम्बन्धी समस्या या तपाईँको चाहिँ घुँडा हड्डी पेन दुखाइ जोड्ने दुखाइको समस्या या नसाको प्रब्लम प्राय तपाईँको चाहिँ तुला राशिका व्यक्तित्वहरूका लागि बन्ने गर्दछ। नआत्तिकन यहाँहरू अगाडि बढ्नुहोला। दैनिक रूपमा ध्यान योगा मेडिटेसनमा पनि अत्यन्त फोकस गरेर अगाडि बढ्नुहोला। र साथसाथमा विशेष गरिकन तुला राशिका व्यक्तित्वहरूको झन्डै यहाँनिर तपाईँको चाहिँ 70देखि 82 वर्षको समय जुन रहेको छ यहाँहरूको जीवनको टर्निङ पोइन्ट रहेको छ। जन्मिन 82 पछाडि ईश्वरको वरदान 82 वर्षसम्म यहाँहरूको निकै महत्त्वपूर्ण रहने गर्दछ। जहाँ तपाईँको चाहिँ स्वास्थ्यमा केही बाधा यस समयमा आउने गर्दछन् र साथमा अलिकति पीडाजनक स्थितिहरू पनि बनिदिने गर्दछ। शुक्र यानि तपाईँको चाहिँ दयाभाव, जहाँ तपाईँको चन्द्रमा यानि मनको शुद्धतादेखि लिएर बुध यानि तपाईँको अन्तिम समयमा जागरुकता, शनि यानि दीर्घ आयुको प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन यहाँहरूका लागि अत्यन्त सावधान रहनुपर्ने कुरा चाहिँ जहाँ यहाँहरू नातिकन आफ्ना कुल पितृ इष्टदेवतालाई सदैव स्मरण गर्नुहोला। प्रिय दर्शकवृन्द, तुला राशिका व्यक्तित्वहरूले अब मैले एकदमै महत्त्वपूर्ण तुला राशिका व्यक्तित्वहरूका लागि जीवनमा नभई नहुने कुरा बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यहाँहरूले देवी इन्द्राणीको पूजा मैले पहिला पनि बताएँ होला, ध्यान दिएर सुन्नुहोला। देवी इन्द्राणी भगवतीको पूजा यहाँहरूको जीवनमा लक लागिराखेको छ, कार्यमा असम्भवभन्दा असम्भव मात्र बनिरहन्छ या सम्भव केही पनि देखिन्न भनेपछि देवी इन्द्राणीको पूजा गर्नु अत्यन्त राम्रो हुनेछ। यहाँहरूको भाग्य खुल्नेछ, गरिएको कर्ममा सफलता प्राप्ति रहनेछ। यो राशि हुने व्यक्तित्वहरू कलाकार, नृत्यकार या तपाईँको चाहिँ गीत सङ्गीत, कवि, वैदेशिक यात्राका कुराहरूदेखि लिएर प्राज्ञ तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसदेखि लिएर अत्यन्त राम्रो हुने गर्दछ। यी क्षेत्रहरू या सरकारी तवरका काम कारोबार या सरकारी क्षेत्रका काम कारोबार, पोलिटिक्सदेखि लिएर अन्य क्षेत्रमा पनि नामदाम इज्जत प्रतिष्ठा कमाउन सक्ने राशि रहेको छ। जहाँ तुला राशि अत्यन्त भाग्यशाली पनि रहेको छ। लिब्रा जटिक साइन भन्ने राशिहरू सज्जनवृन्द। र सबमा तुला राशि हुने व्यक्तित्वहरू देवता, ब्राह्मण र साधुहरूको सत्कार गर्ने खालका हुने गर्दछन्। आफूभन्दा मान्यजनहरूको उच्च आदर व्यक्त गर्ने खालका हुने गर्दछन्। निकै पवित्र पनि हुने गर्दछन् सज्जनवृन्द। र साथमा स्त्रीका वशमा पर्ने खालका पनि हुने गर्दछन्। र साथमा ठुलो शरीर, उच्च नाक, दुर्बल र शिथिल अङ्गहरू र भ्रमणशील व्यक्तित्व हुने गर्दछन्। धनवान हुने गर्दछन् है त। र साथमा क्रय विक्रय या व्यापार व्यवसायमा चलाकीपूर्ण तरिकाले आफ्नो व्यापार व्यवसायलाई सक्सेसतापूर्ण त्यो सिँढीमा प्राप्ति गराउन सक्ने क्षमतावान व्यक्तित्व पनि हुने गर्दछन्। जहाँ तुला राशिका व्यक्तित्वहरू त्यागी स्वभावका पनि हुने गर्दछन्, दानी स्वभावका पनि हुने गर्दछन्, परोपकारी भावना ओतप्रोत हुने गर्दछ। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि तुला राशिको स्वामी ग्रह जहाँ भिनस यानि शुक्र ग्रह रहेको छ, शुक्रको प्लानेट सज्जनवृन्द। र साथसाथमा यो चर संज्ञाको राशि ग्रह स्वभावको हुने गर्दछ, वायु तत्व प्रधान राशि पनि रहेको छ, वात प्रकृति। यसै गरिकन पश्चिम दिशाको स्वामी शूद्र वर्ण तुला राशिको हुने गर्दछन्। र साथमा 4, 9 र 14 तिथि यहाँहरूका लागि शतभिषा नक्षत्र, शुक्ल योग, तैतिल करण, कन्या लग्न, बिहिबार र वैशाख महिना घात हुने गर्दछ। यी समयमा यहाँहरूले कुनै पनि काम कारोबार या प्रोजेक्टका काम कारोबार या फाइनल डिल या ठुलो मुद्दा मामिलाका काम कारोबार गर्दै नगर्नु, घात हुन्छ। अब यहाँहरूका लागि अत्यन्त शुभ कुन राशिका व्यक्तित्वहरूसँग सम्बन्ध हुने गर्दछ, चाहे त्यो सम्बन्ध होस्, चाहे त्यो प्रेम होस्, चाहे त्यो अन्य कुराहरू किन नहोस्, व्यापार व्यवसाय बिजनेस पार्टनरसिप किन नहोस्। यहाँहरूका लागि कुम्भ राशि अत्यन्त बेटर राशि रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूसँगको साझेदारी, सम्बन्धका कुरा, चाहे प्रेमका कुरा, चाहे अन्य कुराहरू अत्यन्त लचिलोपन हुने गर्दछ। चाहे त्यो भावनात्मक रूपमा होस्, चाहे सामाजिक हिसाबमा होस्, चाहे प्रतिष्ठाका कुराहरू किन नहोस्। अर्को रहेको छ मेष राशि, अर्को रहेको छ मिथुन राशि, अर्को रहेको छ कन्या राशि, अर्को रहेको छ जहाँ मकर राशि। प्रिय दर्शक, यहाँहरूका लागि दुईटा यस्ता राशिहरू छन् जो सङ्गत गरेपछि केही न केही घात ढिलो चाँडो हुने गर्दछ, सावधान रहनु। वृष र मीन दुई राशि है। यहाँहरूका लागि शुभ रङ कुन रहेको छ गुरु भन्नुहुन्छ, विचित्र चित्र विचित्रको रङ जुन हुने गर्दछ यहाँहरूका लागि अत्यन्त, चाहे त्यो त्यस्तो खाले वस्त्र होस् चाहे त्यो रङका कुरा हुन्, पहेँलो रङको कपडा यहाँहरूले धारण नगर्नु, पहेँलो रङबाट यहाँहरू टाढा रहनु। अर्को रहेको छ बारमा शुक्रबार, बुधबार र शनिबार यहाँहरूका लागि उत्कृष्ट बारहरू रहेका छन्। मङ्गलबार भने मध्यम फलदायी दिने, मिश्रित फलदायी दिने बार रहेको छ। र यहाँहरूले गुरुबार यानि बिहिबारको दिनमा सकभर त्यस्ता कार्यहरू नगर्नु प्रिय दर्शकवृन्द। यहाँहरूका लागि हानि, घात, नोक्सान, बाधा जे जे भन्नुहुन्छ त्यो प्रकारको सिचुएसन भोग्नुपर्ने अवस्थाहरू बन्दिन सक्छ। यदि गर्नै पर्यो, इमर्जेन्सी छ भनेपछि आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गरेर पूजा गरेर मात्रै गर्नुहोला। 6 अङ्क यहाँहरूका लागि हानिकारक रहेको छ, शुभ रहेको छ, अत्यन्त 6 अङ्क बेटर मानिन्छ यहाँहरूका लागि। 6 लक्की अङ्क रहेको छ। 3 यानि 3 अङ्क घात रहेको छ, सावधान रहनु यसमा। र साथसाथमा विशेष गरिकन कार्तिक महिना यहाँहरूका लागि अत्यन्त बेटर महिनाभित्र पर्ने गर्दछ। वैशाख र ज्येष्ठ महिना यहाँहरूका लागि घात हुने गर्दछ। पश्चिम दिशा अत्यन्त शुभ हुने गर्दछ र डायमन्ड हिरा यानि तपाईँको चाहिँ लक्की रत्नभित्र पनि पर्ने गर्दछ, जहाँ हिरा यानि डायमन्ड सज्जनवृन्द यहाँहरूले चिना कुण्डली हेरेर मात्र धारण गर्नु, डायमन्ड त्यत्तिकै धारण नगर्नु, पुष्पराज नाम गरेको रत्न धारण नगर्नु होला प्रिय दर्शकवृन्द। जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त तुला राशिका व्यक्तित्वहरू समग्रमा अबभन्दा अत्यन्त भाग्यशाली हुने गर्दछन्। एकदमै थोरै लजालु स्वभावका पनि हुने गर्दछन्, माया प्रेम स्नेहमा अगाडि हुने गर्दछन् र साथमा आफ्नो व्यापार व्यवसाय पद प्रतिष्ठामा विशेष फोकस राख्ने, आफ्नो करियरमा फोकस राख्ने, आफ्नो फ्युचरमा फोकस राख्ने खालका हुने गर्दछन्। वैदेशिक विदेशका कामहरू पनि नफाप्ने होइन तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ। 2026 पनि यहाँहरूका लागि बेटर नै मान्न सकिन्छ सज्जनवृन्द, राम्रो रहेको छ। भाग्यले साथ दिने समय यहाँहरूका लागि बनेको छ। खुब आनन्द, भगवानको कृपा आशीर्वादले यहाँहरूको जीवनमा खुब सुख सुविधा आनन्दता प्राप्ति भइरहोस्, आरोग्यता प्राप्ति भइरहोस्, राष्ट्रदेव पशुपतिनाथको कृपा सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।